ल हेर्नुहोस्, यो दिल्ली कारागारको पास, यो पास राम्रोसँग जुम गरेर भिडियो बनाएर खिच्नुहोस्।
तपाईँ कति बजी जानुभयो दुर्गा प्रसाद भेट्न?
म 11:30 बजे गएको।
तपाईँले भर्खर दुर्गा प्रसादलाई भेटेर आउनुभयो होइन? दिल्ली बजार कारागार गएर दुर्गा प्रसादलाई भेटेर आउनुभयो।
हजुर, म दुर्गा प्रसाईलाई आज पनि भेटेर आएको हो। दुर्गा प्रसाईलाई फसाउने चाहिँ राजावादी भडौदाहरू र यो अहिले राजेन्द्र लिङ्गदेन र यिनीहरूले चाहिँ पार्टीका दलहरूले चाहिँ दुर्गा प्रसाईलाई फसाएको हो भनेर चाहिँ हामीले अनुमान गरेको छु।
दुर्गा प्रसाईको अवस्था के छ? दुर्गा प्रसाई दुब्लाएको छन्, मोटा छन् या चिन्तित छन्? दुर्गा प्रसाईको हावभाव दुर्गा प्रसाईको कस्तो देखिन्छ?
वास्तवमा भनौँ भने दुर्गा प्रसाईलाई बाहिर घरमा बस्दा पनि सेरै हुन्छ, बाहिर बस्दा पनि सेरै हुन्छ। अहिले जुन तरिकाले 3-4 महिनादेखि लिएर चाहिँ दुर्गा प्रसाईलाई चाहिँ झुटो मुद्दा आरोप लगाएर चाहिँ खोरमा थुनिरहेको छ। खोरमा थुन्दा पनि दुर्गा प्रसाई बाघै हो, शेर जस्तै बनेर बसिरहेछ। आज खोरले पनि यो भ्रष्टाचारको अदालतले, भ्रष्टाचारको कानुनले पनि दुर्गा प्रसाईको मनोबल चाहिँ गिराउनु सकेको छैन। अझै निखार बनेर चाहिँ दुर्गा प्रसाई चाहिँ प्रतिष्ठाको घडी इन्तजार गरिरहेछ
दुर्गा प्रसाई चाँडै निस्किन्छन् भन्ने विश्वास छ तपाईँहरूलाई?
100%। किनभने दुर्गा प्रसाईले कुनै गुनाह, अपराध, कुनै हत्या, मर्डर, कुनै त्यस्ता गलत काम गरेका छैनन्। यो प्रतिशोधको राजनीतिक हो।
तर तपाईँहरूले सुन्नु न, तपाईँहरूले आवाज उठाउनु भएन भन्ने कुरो आएको थियो। दुर्गा प्रसाईको अभियन्ताले आवाज उठाएको छैनन्, अहिले कता हरायो दुर्गा प्रसाईका अभियन्ताहरू भनिरहेको छन्।
दुर्गा प्रसाईको अभियन्तामा त्यस्ता त्यस्ता व्यक्तिहरू पनि घुसपेटी भएका छन्। राजावादी भन्ने व्यक्तिहरू पनि त्यस्ता अराजक व्यक्तिहरू जुन राजालाई पनि ध्वस्त पार्ने र दुर्गा प्रसाईलाई पनि ध्वस्त पार्ने व्यक्ति राजावादीकै त्यस्ताहरू झोले चम्चेहरू पनि निस्क्यो र त्यसैको आज सजाय चाहिँ दुर्गा प्रसाईले भोग्नु परेको हो। वास्तवमा दुर्गा प्रसाईले जुन नागरिक र देश र राष्ट्र र हिन्दू राज्य कायम गर्नुपर्छ र राजा स्थापना गर्नुपर्छ भनेर आज होइन, पहिलेदेखि नै यो मुद्दा इस्यु लिएर अगाडि बढेको क्रममा चाहिँ यसमा चाहिँ दुर्गा प्रसाईको देशभरि नै जनताहरूले चाहिँ समर्थन दिएको देखेर चाहिँ डाहा रिसले चाहिँ यिनीहरू चाहिँ राजावादी चाहिँ मुखौटा ओढेर चाहिँ दुर्गा प्रसाईको अभियानमा आन्दोलनमा प्रवेश गरेर चाहिँ दुर्गा प्रसाईलाई चाहिँ ध्वस्त पार्नु जुन षड्यन्त्र गर्यो यी दल पार्टीहरूसँग मिलेर, आज दुर्गा प्रसाईले चाहिँ यसलाई चाहिँ पुरा यसलाई चाहिँ विचार गरेर चाहिँ हाम्रो अभियन्तामा कस्ता कस्ता व्यक्तिले चाहिँ मेरै अभियानको त खुट्टा तान्ने काम गर्यो भनेर चाहिँ उहाँले विश्लेषण गर्नुभएको छ। र अब आगामी दिनमा चाहिँ दुर्गा प्रसाईले चाहिँ आफ्नो आन्दोलन अगाडि बढाउने क्रममा र हिन्दू राज्य कायम गर्नु र राजा स्थापना गर्नु र भुइँभरका सर्वहाराका यी गरिब पीडित निमुखाका लागि न्यायको लागि चाहिँ अब सशक्त ढङ्गले चाहिँ यो आन्दोलन चाहिँ अगाडि बढ्छ।
भनेपछि दुर्गा प्रसाई चाहिँ अलिकति पनि विचलित छैनन्। दुर्गा प्रसाई
अलिकति पनि छैन, किनभने दुर्गा प्रसाईले कुनै गुनाह गरेको छैन, कुनै अपराध गरेको छैन। त्यस्ता झुटा मुद्दा आरोपमा फसाएर कति दिनसम्म दुर्गा प्रसाईलाई खोरमा थुनेर राख्न सक्छ? देशमा, हाम्रो देशमा त न्याय मरेको छैन, अदालत छ। अवश्य हाम्रो दुर्गा दाईले चाहिँ न्यायालयबाट चाहिँ अदालतबाट चाहिँ न्याय पाउँछ भनेर हामी जस्ता गणेश बज्राचार्य अभियन्तालाई पूर्ण विश्वास छ।
केही समय अगाडि ज्वाला सङ्ग्रहालयले पनि एउटा साइबर क्राइम हालेकी थिएन होइन दुर्गा प्रसाई विरुद्ध?
हजुर,
दुर्गा प्रसाईले सफाइ पाइसकेको अवस्था छ।
एकदम देख्नुभयो, भगवान्को घरमा देर छ अन्धेर छैन। जस्तै ज्वाला सङ्ग्रहालयले पनि त्यो हालेको थियो मुद्दा र अर्को एउटा व्यक्तिले पनि हालेका थिएन। आज ती मुद्दा हालेका जति जुन झुट्टा साबित त भयो नि त, अदालतबाटै नै दुर्गा प्रसाईलाई त न्याय पायो नि त। त्यस्तै अब यो सरकार राज्य पक्षले जुन तरिकाले चाहिँ झुटो मुद्दा लगाएर चाहिँ दुर्गा प्रसाईको गुनाह नगरेको गुनाहलाई पनि त्यहाँनिर जोर जबरजस्ती लादेर चाहिँ अहिले पूर्वपक्षमा थुनामा राखिरहेछ। यो अदालतले चाहिँ दुर्गा प्रसाईलाई चाहिँ निर्दोष हो भनेर अब तुरुन्तै यो साउन या भदौभित्र चाहिँ दुर्गा प्रसाई चाहिँ अदालत, सामान्य अदालतबाट चाहिँ उहाँ चाहिँ रिहा हुन्छ भनेर म गणेश बज्राचार्यलाई पूर्ण विश्वास छ।
दुर्गा प्रसाई त क्यान्सर पेसेन्ट हो नि त होइन? किन दुर्गा प्रसाई यति बेलासम्म अस्पताल नजानुको कारण के होला भन्नुहोस् त?
हजुर होस्। वास्तवमा दुर्गा प्रसाईलाई हस्पिटल थुनामा राख्नु सट्टा, जेलमा राख्नु सट्टा त्यो हस्पिटल बेडमा चाहिँ उपचार गरेर चाहिँ उहाँलाई चाहिँ राख्नुपर्ने अवस्थामा चाहिँ यही सरकारहरू, गठबन्धनका सरकारहरू, यी भ्रष्टाचारहरू, अपराधीहरूले चाहिँ दुर्गा प्रसाईलाई चाहिँ हस्पिटल राख्नु ठाउँमा चाहिँ क्यान्सर पीडित रोगलाई चाहिँ जेलमा राखेर हेर्नुहोस् त उहाँको हत्या गर्नुको लागि चाहिँ षड्यन्त्र भइरहेछ। तर भगवान्को घरमा देर छ अन्धेर छैन। आज नागरिकहरूले दुर्गा प्रसाईको जीवनदानको लागि भगवान् मठ मन्दिरमा गएर पूजा आराधना गरिरहेछ। किन गरिरहेछ भन्दाखेरि आज त्यही व्यक्तिहरूको लागि त दुर्गा प्रसाईले आफ्नो ज्यान पनि ज्यानको बाजी लगाएर देशमा नागरिकहरूलाई स्वदेशमा घाँस बाँस कपास स्वास्थ्य रोजगार व्यापार बिजनेसहरू सबै नेपालमा होस् भनेर चाहिँ बुलन्द आवाज उठाएर आज कति नेपाली जनताहरूलाई आत्महत्या गर्नुबाट बचाउनु भएका छन्। कति दिन दुखीको चाहिँ निःशुल्क उपचार गर्नुभएको छ, कति भाइ बहिनीको लागि कलेज स्कुलहरू चाहिँ बनाएर चाहिँ निःशुल्क दान गरेका त्यस्तो महान व्यक्ति दुर्गा प्रसाईलाई चाहिँ आज कानुन राज्यले चाहिँ मान सम्मान गर्ने ठाउँमा चाहिँ अपमान गरेर चाहिँ भ्रष्टहरूको चाहिँ नेताहरूलाई समर्थन गर्नु र पार्टीलाई जोगाउनुको लागि चाहिँ एउटा इमान्दार राष्ट्रवादी दुर्गा प्रसाईलाई चाहिँ झुटो मुद्दा आरोप लगाएर चाहिँ पूर्व पश्चिममा थुनेर राखेको छ। यसको चाहिँ पापको भाडा अवश्य भर्छ र यी पार्टीहरू दलहरूले जतिसुकै दुर्गा प्रसाईलाई अन्याय अत्याचार गरे तापनि एक दिन न एक दिन यिनीहरूले चाहिँ यसको त भुक्तानी भोग्नै पर्छ। आउने 84 सालमा चाहिँ जनताहरूले यिनीहरूलाई चाहिँ नराम्रो तरिकाले चाहिँ सबक सिकाउँछ भन्ने आज जनताको मनमा मस्तिष्कमा बसिसकेको छ। र हेक्का रहोस्, आज दुर्गा प्रसाईलाई एक्लो बनाएर यी राजावादीको मुखौटा ओढ्ने राजावादीहरू भन्ने र यी दलका पार्टीहरू एक ठाउँमा आएर चाहिँ षड्यन्त्र गरेर चाहिँ राजावादीको मुद्दालाई पनि तुहाउने र दुर्गा प्रसाईको अभियानलाई पनि तुहाउने जुन दुष्ट प्रयास भइरहेछ त्यसको प्रतिकार गर्नका लागि गणेश बज्राचार्य जस्ता अभियन्ता आज देशको कुना कुनामा जन्मिसकेको छ। हेक्का रहोस्, यो दमन अन्याय अत्याचार पावरको दुरुपयोग गरेर जुन राज्यमा बसेर चाहिँ देशलाई चाहिँ टुक्राउने, देशलाई चाहिँ नङ्गाउने, नेपाल आमालाई बलात्कार गर्नेलाई चाहिँ अब नेपाली जनताले र दुर्गा प्रसाई जस्ता व्यक्ति र गणेश बज्राचार्य व्यक्तिले अब कतै पनि छोड्ने छैन। हेक्का रहोस् भन्न चाहन्छु म।
अब दुर्गा प्रसाईको पक्षमा तपाईँहरूले हस्ताक्षर सङ्कलन गरिरहनु भएको छ भन्ने कुरो पनि आएको छ हो?
हो, यो चाहिँ अब हस्ताक्षर अभियान सुरु गर्ने भनेर चाहिँ हामीले चाहिँ एउटा चाहिँ कार्यक्रम गर्ने भनेर चाहिँ सोच बनाएको छु। तर यो चाहिँ अहिलेको माहौलमा चाहिँ अहिले किसान दाजुभाइ चाहिँ अब खेतीपातीमा व्यस्त भएको कारणले गर्दाखेरि आज यो चाहिँ हस्ताक्षर अभियान चाहिँ अलिकति स्थगित जस्तै भएको छ। तर दुर्गा दाईले चाहिँ अहिले के भन्नुभएको छ भने अहिले नआत्तिनु, रवि लामिछाने जस्तै आत्तिएर चाहिँ यो हस्ताक्षर अभियान सञ्चालन गरेर चाहिँ 25 दिनमा 25 लाख हस्ताक्षर सङ्कलन गरेर चाहिँ न्यायालयले चाहिँ जुन न्याय अदालतबाट चाहिँ दबाब दिनुको लागि जुन यो जुन काम गरेको छ, यस्तो काम चाहिँ हामीबाट हुँदैन। हामी जनताले जनताको माझमा जान्छु, हामीलाई हस्ताक्षरको जरुरत पर्दैन। आज देशको कुना कुनाबाट नेपाली नागरिक जनताले ती दिन पीडित दुखीहरूले चाहिँ दुर्गा दाईको लागि चाहिँ हैन आवाज उठाउनु भइरहेछ, दुर्गा दाईलाई साथ सपोर्ट दिनु भइरहेछ। आज हेर्नुहोस्, प्रत्येकको घरमा दुर्गा दाईको फोटो किन राखिन्छ? आज बालवाला सरकार, यो दुई तिहाईको सरकारको आज फोटो किन नेपालीको जनताको घरमा भएन? आज एउटा सर्वसाधारण एउटा नागरिकको हैन नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईको फोटो चाहिँ आज प्रत्येक नेपालीको घर घरमा फोटो छ। किन यो अवस्था आयो भन्दाखेरि दुर्गा प्रसाई एउटा राष्ट्रवादी भएको कारणले, देश र जनता नागरिकको हित चाहने भएको कारणले गर्दा आज प्रत्येकको जुबानमा दुर्गा प्रसाई बाहेक अरू कोही पनि छैन।
ठिकै छ। दुर्गा प्रसाईलाई तपाईँ आज कारागारमा भेटेर आउनुभयो, दुर्गा प्रसाईले अरू के के भने तपाईँलाई?
हजुर, दुर्गा प्रसाईले जुन कुरा राख्नुभएको छ, दुर्गा प्रसाईले आँख गर्दाखेरि म अहङ्कार बुझ्छु। दुर्गा प्रसाईलाई जो जसले साथी बनेर पछाडिबाट छुरा भोकेको छ त्यसको चाहिँ दुर्गा दाईले एक एक विचार गर्नुभएको छ। अब दुर्गा दाई जेलबाट चाँडै छुट्नु हुँदैछ र त्यस्ता व्यक्तिहरू जुन एउटा चाहिँ मुखमा राम राम बग्लीमा छुरा भोग्ने व्यक्तिहरूलाई चाहिँ दुर्गा दाईले चाहिँ कतै माफ गरिँदैन। त्यस्ता व्यक्तिहरूलाई हाम्रो अभियानमा, नागरिक बचाउ अभियानमा चाहिँ कहिले पनि अब घुसपेटी गर्नु दिने चाहिँ मौका दिने र यिनीहरूलाई कारवाही गर्छ भन्ने मलाई पूर्ण विश्वास छ। र जनताको माझमा चाहिँ अब शेर बनेर, दुर्गा माता बनेर चाहिँ अब यो अपराधीहरूलाई चाहिँ, भ्रष्टहरूलाई चाहिँ, जुन बिचौलियाहरूलाई चाहिँ, भूमाफी दलालहरूलाई चाहिँ लकड्ने काम चाहिँ गर्छ र सङ्घार गर्ने काम गर्छ। यस्तै कारणले म के भन्न चाहन्छु भने दुर्गा प्रसाई हेर्नुहोस्, आज एउटा निर्दोष व्यक्ति भएर पनि आज यी राज्य सरकारले चाहिँ दुर्गा प्रसाईलाई चाहिँ कति झुटो मुद्दा आरोप लगाएर चाहिँ जेलको चार कोठरीमा थुनामा राख्यो। तर यिनीहरू सरकारहरू हेर्नुहोस्, दुई तिहाईको सरकारहरूलाई अहिले पनि रातमा न चेन छ न दिनमा चेन छ। आज यी गठबन्धनका सरकार आज ढल्ला कि भोलि ढल्ला भनेर चाहिँ यहाँनिर चाहिँ अहिले हल्ला भइरहेको छ, चर्चा प्रचार भइरहेछ। केपी शर्मा ओली आज आफ्नै प्रधानमन्त्रीको कुर्सीबाट चाहिँ छोड्नुपर्छ भनेर चाहिँ डरले चाहिँ आज ती त्यस्ता व्यक्तिहरूसँग चाहिँ भेटघाट गर्ने क्रम चाहिँ तीव्र अगाडि रूपले बढाइरहेको छ। आज हेर्नुहोस्, शक्तिशाली पार्टीको हालत के भयो? दुर्गा प्रसाईलाई खोरमा राखेर चाहिँ यिनीहरूले चाहिँ सत्तामा बसेर, पावरमा बसेर चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बसेर चाहिँ देशलाई चाहिँ म यसरी चलाउँछु, देशलाई जसरी पनि चलाउँ, पावर शक्तिको दुरुपयोग गरेर म देशलाई चलाउँछु भन्ने यी पार्टीका पुराना दलका नेताहरूको हालत आज कट्टुमा मुतेको जस्ता भइरहेछ। जस्तै यो महाभारतमा भनौँ न कृष्णलाई जुन यो मामाले चाहिँ शकुनी मामाले चाहिँ कृष्णलाई जन्म हुनुको लागि चाहिँ कारागारमा लगेर थुनेर चाहिँ कंसले चाहिँ आफूलाई चाहिँ बचाउ गर्नुको लागि कृष्णलाई चाहिँ उसको आमालाई चाहिँ जेलमा थुनेर चाहिँ कृष्णको वध गर्नुको लागि धेरै प्रयास गर्यो, तर सत्यको जित हुन्छ भनेर प्रमाणित भयो नि। आज त्यस्तै दुर्गा प्रसाईलाई चाहिँ एउटा चाहिँ हैन जेलमा कोचेर चाहिँ यिनीहरू भ्रष्ट नेताहरू, अपराधी नेता, यी पुराना दलहरूले चाहिँ देशमा चाहिँ जुन यो एउटा भ्रष्टाचार गरेर देश चलाउने, देशलाई डुबाउने जुन षड्यन्त्र भइरहेको थियो त्यसलाई चाहिँ अहिले दुर्गा प्रसाईले पानी फेरिदिएको छ। त्यस कारणले आज दुर्गा प्रसाईको अगाडि यो सिङ्गो यो पार्टी दलहरू थुरथुर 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 कापिरहेको छ। त्यस कारणले म दुर्गा प्रसाईको अभियन्ता भएको कारणले म आज गर्व गर्छु। सच्चा राष्ट्रवादी देशभक्तिवादी हो भने त्यो सिर्फ दुर्गा प्रसाई हो। दुर्गा प्रसाई बाहेक अरू कुनै पनि यो नेपालमा जन्म लिन्छ न लिनेवाला छ। यो दुर्गा प्रसाईले आफ्नो यसो आराम धन सम्पत्ति परिवार त्यागेर आज ती गरिब निमुखा दिन दुखीको चाहिँ रात दिन सेवा गरिरहेछ। आज यी दलका पार्टीहरूले, यी गठबन्धन सरकारहरूले, यी भ्रष्टाचारले यो चाहिँ दुर्गा प्रसाईको एउटा देश बचाउ अभियान काममा चाहिँ उसलाई चाहिँ बर्दाश्त नभएको कारणले गर्दाखेरि आज देशबाट भ्रष्टाचारलाई निर्मूल पार्नुपर्छ भनेपछि यी पार्टीका दलहरू सम्पूर्ण रूपले चाहिँ ध्वस्त हुने भएको कारणले गर्दाखेरि एउटा दुर्गा प्रसाईलाई हेर्नुहोस्, यी दल पार्टीहरू सबै एक ठाउँमा आएर चाहिँ दुर्गा प्रसाई जस्ता इमान्दार व्यक्तिलाई चाहिँ झुटो आरोप लगाएर चाहिँ जेलको कालकोठरीमा पुगाएको छ। आज जेलको कालकोठरीमा यी दलहरू सबै मिलेर पुगाएको छ भने भोलि दुर्गा दाइले यी दल पार्टीहरू भ्रष्टाचारलाई सबै दलहरूलाई फेरि आलोको पैँचो गराउँछ। यिनीहरूलाई पनि पार्टीको दलहरूलाई एक एकलाई छानबिनको दायरामा राखेर कालकोठरीमा पठाउँछ भन्ने मलाई पूर्ण विश्वास छ र नेपाली जनतामाथि मलाई पूर्ण विश्वास छ।